दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। प्रचण्डलाई सुदूरपश्चिमपछि मधेसमा पनि आइलाग्यो आपद। 20 बुँदे लोमान्थाङ घोषणापत्र जारी गर्दै सकियो अन्तर्राष्ट्रिय मिडिया समिट। यसबारेमा विशेष जानकारी आजको समाचारमा। उपचार खर्च नभएपछि त्रिशुली नदीमा दुई किशोरी बेपत्ता, खोजी कार्य जारी। प्राधिकरणको प्रशासन सेवाको लिखित नतिजा प्रकाशन। कुलमान घिसिङलाई कारबाहीको डन्डा चलाउने ओली सरकारको तयारी, प्रतिफल दिने पूर्वाधारमा केन्द्रित हुन सरकारलाई सांसदहरूको सुझाव। ओली र प्रचण्ड बीचको सम्बन्ध झन नजिकिँदै देउबा ठूलो तनावमा। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। डिजिटल मिडियाको अनुगमन र कारबाही काउन्सिलको क्षेत्राधिकार भएको सर्वोच्च अदालतको ठहर। रविन्द्र मिश्रको गुनासो, धवल शमशेरलाई जस्तै मलाई पनि छाडेको भए के मैले बिगार्थे र श्रीमान। तिनाउ नदीमा हराएका दुई किशोरमध्ये एकजनाको शव भेटियो, एकजना अझै पनि बेपत्ता। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे महत्त्वपूर्ण समाचार। भारतको पन्जाबमा अवैध रक्सीबाट 21 जनाको मृत्यु। काङ्ग्रेस सांसद माया राई विरुद्ध मुद्दा दर्ता। मिश्र र प्रसाईलाई हिरासतमा राख्न अदालतको अनुमति। कति दिन म्याद थप यसबारेमा पनि जानकारी आजको समाचारमा। बालेन शाह किन गएनन् जापान र यस्तो छ पछिल्लो अपडेट। राजालाई थुन्ने, अरूका कुरा नसुन्ने सरकारको प्रवृत्ति। र भारतसँगको सङ्घर्षमा चीनको युद्ध जेट र मिसाइलले पाकिस्तानलाई दिलायो जित। लडाईँपछि भारतको सैन्य प्रतिष्ठा घट्यो, झन ठूलो खतरामा पर्दै पाकिस्तान। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। अदालतको साँघुरो कोठा तिनकुने घटनाका राज्य विरुद्धको कसुरका आरोपितहरूले भरिएको थियो। काठमाडौँ जिल्ला न्यायाधीश खेमराज भट्टको इजलासमा यो मुद्दाका आरोपितहरूको म्याद थप गर्ने पालो अन्तिममा आयो। इजलासमा बहसभन्दा पनि हल्ला खल्ला बढी थियो। वकिलले बहस गर्दै गर्दा आरोपितहरू सँगसँगै बोलिरहेका थिए। वकिलले आफ्नो पक्षमा बहस गरिरहँदा थुनुवाहरू समर्थनमा मुन्टो हल्लाउँदै थिए। जुस्सो दारी र निन्याउरो अनुहारमा रविन्द्र मिश्र पनि त्यही भिडको अगाडि थिए। हिरासतमा बसेको 47औं दिन उनलाई पुनः म्याद थपका लागि उभ्याइएको थियो। अदालतले पटक पटक थुनामा राख्दै गएपछि मिश्र आश्चर्यमा परेका छन्। वैशाख 10 गते 3 दिनभित्रमा अनुसन्धान सक्नु भनेर त्यति मात्रै म्याद दिएपछि उनलाई छुट्ने आश पलाएको रहेछ, तर उनले सोचे जस्तो भएन। त्यसपछि पनि पटक पटक म्याद थप भइराखेको छ। 5 दिन अघि त्यही कोठामा म्याद थप गर्न लैजाँदा उनीमाथि अर्को कसुर थपियो। त्यसपछि भने उनले अब 60 दिन अघि छुट्ने आशा मारिसकेका छन्। थुनुवा मध्ये शिवसेनाका अध्यक्ष अनिल बस्नेत सुरुमा बोले, तर उनले आफूलाई छान्न निवेदन गरेनन्। मलाई जति दिन थुनामा राखे पनि फरक पर्दैन, मेरो हकमा केही अनुसन्धान पनि बाँकी होला, तर रविन्द्र मिश्र र दुर्गा प्रसाई लगायतलाई तत्कालै रिहा गरियोस्। बिना कारण यसरी थुनामा राख्दा उहाँहरूलाई कति अन्याय परेको छ श्रीमान, हजुरले आज न्याय दिनु पर्यो, उनले भनेका थिए। त्यसपछि उनकै तर्फबाट वकिलले बहस गरे। आरोपित र उनीहरूका वकिलहरूले इजलासमा तिनकुने घटनामा काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताको पनि संलग्नता रहेको, तर उनीहरूलाई भने मुद्दा नचलाई रिहा गरिएको आरोप लगाएका छन्। बहसको अन्तिमतिर बोले रविन्द्र मिश्र। मिश्र बोल्नु पहिले नै न्यायाधीश भट्टले केही दिन म्याद थप गर्ने संकेत गरिसकेका थिए। उनले भनेका थिए, ठिक छ, हामी कानुन व्यवसायीहरूसँग सल्लाह गरेर एउटा निचोडमा पुग्छौँ, अब धेरै दिन पनि छैन। त्यसपछि मिश्रले इजलासमा समय लिए। उनले राज्यको प्रतिशोधका लागि आफू केही घण्टा पनि थुनामा बस्न नचाहेको बताए। 41 दिन थुनिसकेपछि मलाई फेरि आपराधिक उपद्रवको कसुर लगाइएको छ। मैले कसरी आपराधिक उपद्रव गरेँ, मेरो त्यसमा कहाँनिर संलग्नता छ, यस्तै छ हुन्छ न्याय, उनले प्रश्न गर्दै भनेका छन्। ठिक छ, उहाँहरूले केही दिन मात्रै त हो अब भन्नुभएको छ, उहाँहरूलाई किन केही दिनको म्याद दिने र त्यसका लागि हामी किन थुनामा बसिदिनु पर्ने?
र त्यसका लागि हामी किन थुनामा बसिदिनु पर्ने श्रीमान? म केही दिन त होइन, केही घण्टा पनि अन्यायपूर्ण रूपमा थुनामा बस्न चाहन्न। उनले आफूसँगै पक्राउ परेका राप्रपाका महामन्त्री एवं प्रतिनिधि सभाका सांसद धवल शमशेर जबरालाई रिहा गरिएको विषयमा पनि कुरा उठाएका छन्। धवल शमशेरलाई केही दिन पहिले नै छाडिएको छ। उहाँलाई जस्तै मलाई पनि छाड्दा मैले के बिगार्छु श्रीमान? अब के प्रमाण नष्ट हुन्छ र? मोबाइल सबै उहाँहरूले नै लगिसक्नु भएको छ, त्यसबाहेक के प्रमाण छ र उहाँहरूसँग? फरक विचारकै आधारमा यस्तो अत्याचार नागरिकले भोगिरहनु पर्ने, तर सरकारी वकिलले भने त्यसअघि नै यो मुद्दाका सबै प्रमाण डिजिटल भएकाले उनीहरूलाई थुनामुक्त गरे असर पर्ने बताएका थिए र उनलाई थप 5 दिन हिरासतमा राख्न अनुमति अदालतले दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसकी सांसद माया राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेको अवधिमा करिब 2.5 करोड रुपियाँ अपचलन भएको खुलेको छ। राई आर्थिक वर्ष 2073-74 कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समिति सदस्य थिइन्। आर्थिक वर्ष 2074-75 र 2075-76 भने उनी स्वर्णलक्ष्मी सहकारीको सहसचिवको जिम्मेवारीमा रहेकी थिइन्। राई सञ्चालक समितिमा रहेको बेला आर्थिक वर्ष 2073-74 पनि रकम अपचलन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। त्यतिबेला बिना धितो ऋण प्रवाह गरेको समेत भेटिएको थियो। स्वर्णलक्ष्मी सहकारीमा 89,34,355 रुपियाँ सांसद राई सञ्चालक समितिको सदस्यमा रहेका बेला अपचलन भएको खुलेको छ। कुल पुँजीको 10% भन्दा बढी रकम लगानी गरेको भेटिएको छ। त्यस्तै सूचीकृत नभएका संस्थालाई समेत लगानी गरेको भेटिएको थियो। उनी सञ्चालक समितिमा रहेको अवधिमा सहकारीको 2,40,44,790 रुपियाँ अपचलन भएको पाइएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेले जानकारी दिएका छन्। सोही अनुसार उनीसहित 21 जनालाई पूरक अभियोजनमा पुनः मुद्दा दर्ता गरिएको छ। यो सहकारीका 20 जना बचतकर्ताले राईसहितका व्यक्ति विरुद्ध जाहेरी दिएका थिए। 20 बचतकर्ताको 37,35,843 रुपियाँ हिनामिना भएको पाइएको छ। यसअघि सो सहकारी ठगी प्रकरणमा 21 पुसमा 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा 690 बचतकर्ताको 1,19,30,90,493 रुपियाँ हिनामिना गरेको भन्दै मुद्दा दायर भएको थियो। यसअघि सांसद राईलाई उन्मुक्ति दिँदै मुद्दा दर्ता भएको थियो। सांसद राईलाई उन्मुक्ति दिएको भन्दै आलोचना भएपछि 13 वैशाखमा प्रहरीले कपनबाट उनलाई पक्राउ गरेको हो। उनी विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको छ। सङ्गठित अपराधको कसुरमा 60 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न सकिने व्यवस्था भए पनि राईको हकमा 17 दिनमै अदालत मुद्दा दर्ता भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाले थप 7 नेपालीलाई निष्कासन गरेको छ। गैरकानुनी रूपमा अमेरिका बस्दै आएका उनीहरूलाई त्यहाँको अध्यागमनले निष्कासन गरेको हो। निष्कासनमा पर्नेमा डाङ्गी, ओली, रोका, मगर, खत्री, गौतम, तिवारी र केसी थरका एक एक जना रहेका छन्। उनीहरूलाई गत साता काठमाडौँ फर्काइएको स्रोतले जानकारी दिएको छ। उनीहरू सबैलाई एयर इन्डियाको विमानबाट नेपाल फर्काइएको हो। उनीहरूमध्ये केही पासपोर्ट फ्याँकेर लुकीछिपी बस्दै आएका थिए। अमेरिकी अध्यागमनले उनीहरूलाई नेपाली दूतावासबाट ट्राभल डकुमेन्ट बनाएर नेपाल फर्काइदिएको छ। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन नीति लागू भएपछि नेपालीहरू निष्कासनमा पर्ने क्रम बढेको छ। स्रोतका अनुसार निष्कासनमा परेका नेपालीहरू प्रत्येक साता काठमाडौँ अवतरण गर्ने गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको इमाडोलमा केटी साथीको कोठामा गएका एक युवकको मृत्यु भएको छ। भाडामा बस्ने एक युवतीको कोठामा गएका इमाडोलका 31 वर्षीय जीवेश अधिकारीको ज्यान गएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीका अनुसार गैराती नै उपचारका लागि किस्ट अस्पताल लगिएकोमा चिकित्सकले 7:30 बजे अधिकारीलाई मृत घोषणा गरेका हुन्। घटनाबारे बिहान मात्रै थाहा पाएको प्रहरीले अनुसन्धान बाट पुष्टि गरेको छ। प्रहरीको प्रारम्भिक सोधपुछबाट युवती काभ्रेको भएको खुलेको छ। उनको उमेर 22 वर्ष हो। राति अचानक बेहोस भएपछि युवतीले नै उनलाई अस्पताल पुर्याएकी थिइन्। प्रेमिकाको कोठामा जीवेशसँगै थियो अर्को एक जोडी पनि, कसरी भएको थियो मृत्यु? ललितपुर इमाडोल नयाँ बस्तीका 31 वर्षीय जीवेश अधिकारी सोमबार साँझसम्म ठिकठाक थिए। नयाँ बस्तीकै स्थानीय जीवेशको काभ्रेकी युवतीसँग प्रेम थियो। 22 वर्षीय उनकी प्रेमिका पनि लामो समयदेखि इमाडोलमै डेरा लिएर बस्दै आएकी थिइन्। सोमबार साँझ करिब 8 बजे जीवेश उतै बस्ने गरी प्रेमिकाको डेरामा पुगे। यसअघि समेत उनको त्यहाँ आउजाउ भइरहन्थ्यो। सोमबार भने उनी एक्लै त्यहाँ गएका थिएन। जीवेशको एकजना केटा साथी र उनकी प्रेमिका समेत उनीहरू चारैजनाले साँझको खानपिन त्यहीँ खाएर सुते। सुत्नका निम्ति बेडरुम एउटै मात्रै भएका कारण उनीहरू चारैजना भुइँमा लहरै सुते। बिहान हुँदासम्ममा जीवेशको सास गइसकेको थियो, तर यो कुरा न उनले चाल पाइन् न त अन्य दुईजनाले नै चाल पाए। सँगै सुतेका प्रेमी जीवेशले सधैँका लागि आफ्नो साथ छाडेको एकचोटि बिहानको 5 बजी मात्र चाल पाएपछि तीनजनाको होस हवास उड्यो। ललितपुर प्रहरीका एसपी चक्रराज जोशीका अनुसार सँगै कोठामा सुतेका साथीहरूले बिहान मात्रै जीवेशको मृत्यु भएको चाल पाएको बताएका छन्। जीवेशको सास रोकिएको थाहा पाएपछि उनीहरूले बिहान 6:30 बजीतिर ग्वारको स्थित किस्ट अस्पताल पुर्याएका थिए, तर अस्पतालले जीवेशलाई मृत घोषणा गरिदियो। एसपी जोशी भन्छन्, मृतकको बाहिरी कुनै चोटपटक देखिँदैन। सँगै सुतेका साथीहरूले बिहानै मात्रै थाहा पाएर अस्पताल पुर्याएको बताएका छन्। थप अनुसन्धान हुँदैछ। प्रहरीले जीवेशकी प्रेमिका सहित तीनजनालाई नै प्रहरी विरुद्ध साधो बाटोमा राखेर अनुसन्धान थालेको छ। प्रहरीले घटनास्थलबाट इनर्जी ड्रिङ्कका केही बट्टा भने फेला पारेको छ। प्रहरीका अनुसार जीवेश परिवारका एक्ला छोरा हुन्। उनकी एक बहिनी छिन्। बुबा आमाको पनि 3 वर्ष अघि नै मृत्यु भएको खुलेको प्रहरीले जनाएको छ। कफी पसल सञ्चालन गर्दै आएका जीवेश पछिल्लो समय भने अनलाइन मार्फत सामान बिक्री गर्ने काम गर्थे। उनकी प्रेमिकाले भने इमाडोलकै एक रेस्टुरेन्टमा काम गर्ने गरेको खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा जीवेशले लागु औषध समेत प्रयोग गर्ने गरेको खुलेको छ। प्रारम्भिक अनुसन्धानले उनको हत्या भएको जस्तो नदेखिएको प्रहरीले जनाएको छ, तर पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै मृत्युको कारण खुल्ने प्रहरीको भनाइ छ। प्रहरीका अनुसार एनर्जी ड्रिङ्कमा केही नशालु पदार्थ मिसाइएको आशंका गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा वितण्डा मचाएर भारततर्फ भागेका दुर्गा प्रसाई अहिले प्रहरीको कटघारामा छन्। व्यक्तिको घर तोडफोड र आगजनी गरेको तथा सार्वजनिक सम्पत्ति नष्ट पारेको आरोपमा फौजदारी अभियोग लागेका उनीमाथि सम्पत्ति शुद्धिकरण र ब्याङ्किङ कसुरको विषयमा समेत अनुसन्धान भइराखेको छ। उनी पक्राउ पर्नुमा नेपाल प्रहरीको सक्रियता एकातर्फ छँदैछ। आफ्नै हेलचक्राई अर्को महत्त्वपूर्ण कारण रहेको सुरक्षा अधिकारीहरूले बताएका छन्। उत्तर भारतको आसाम स्थित बक्सा जिल्ला अन्तर्गत निकासी भन्ने ठाउँमा उनी लुकेर बसेका थिए। निकासी त्यस्तो ठाउँ हो जहाँ नेपाली भाषीको घना बसोबास छ। त्यही भारतीय जनता पार्टीको माओ संगठनका रूपमा चिनिने राष्ट्रिय स्वयंसेवक संघका एकजना नेताको घरमा लुकेर बसेका थिए। पाठक थरका ती पात्रको नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नरेन्द्र मोदीसँग समेत प्रगाढ सम्बन्ध रहेको बताइन्छ। केपी ओलीलाई आफन्त बताउने पुर्खौली घर तेह्रथुमको आठराई रहेका उनलाई त्यहाँ स्थानीय मानिसहरूले निकै ठूला र प्रभावशाली नेताको रूपमा चिन्ने गर्दछन्। अध्ययनको सिलसिलामा आउँदा उनले नेपाली नेताहरूसँग राम्रो सम्बन्ध बनाएका थिए। त्यस बेला एमाले केन्द्रीय सदस्य रहेका दुर्गा प्रसाईसँग समेत सम्बन्ध विस्तार भएको थियो। हो, उनैको घर अगाडि आँगनमा रहेको मन्दिरमा पूजा गर्दै आफू नेपालमै रहेको दावी सामाजिक सञ्जाल मार्फत गरेपछि दुर्गा प्रसाई खास कहाँ बसेका छन् भन्ने लोकेसन पहिराउन प्रहरलाई सहज भएको बताइएको छ। दुर्गा प्रसाईलाई समात्न गएको प्रहरी टोलीका एक सदस्यका अनुसार रमाइलो त के पनि देखियो भने त्यहाँका स्थानीय बासिन्दालाई उनी नेपालमा निकै ठूला नेता, सांसद र प्रभावशाली व्यक्तित्व हुन् भन्ने परेको रहेछ। पूर्व राजा ज्ञानेन्द्र शाहको उठबस र राजा फर्काउने अभियानको समेत नेतृत्वकर्ताका रूपमा उनलाई स्थानीयले निकै ठूलो सम्मान दिने गरेका रहेछन्। त्यति मात्रै होइन, लामो समयदेखि आफ्नो भाषा, धर्म र संस्कृतिमाथि आक्रमण भइरहेको बेला हिन्दू धर्मको रक्षा र नेपालमा राजतन्त्रको पुनर्स्थापना जस्ता विषयलाई दुर्गा प्रसाईहरूले अगाडि बढाएकै कारण दुर्गालाई उनीहरूले सेल्टर दिनु उचित ठानेका रहेछन्। सुरुमा पाठकको घर पुगेका प्रसाई त्यहाँ भिडियो बनाएर होहल्ला भएपछि आसामको केन्द्रका रूपमा चिनिने सहर गुवाहाटी पुगेका रहेछन्। त्यही बेला नेपालबाट गएको 8 जनाको टोली र भारतीय प्रहरी बीचको समन्वयका आधारमा पक्राउ परेका हुन्। अहिले प्रहरीको कालो कटघारामा रहेका छन्। दुर्गा प्रसाईले अराजक मचाएको भन्दै राज्यले पनि प्रतिशोध साधेको भन्दै दुर्गा प्रसाईले आरोप प्रत्यारोप लगाइरहेका छन्। तर पछिल्लो समयमा दुर्गा प्रसाईलाई कुनै पनि हालतमा नछुन्ने गरी सरकारले अनुसन्धान अगाडि बढाएको छ। दुर्गा प्रसाईलाई छाडे फेरि अर्को हिंसात्मक प्रदर्शन हुन सक्ने, हिंसात्मक गतिविधि हुन सक्ने भन्दै दुर्गा प्रसाईसँग सरकार डराएको आभास हुन थालेको छ, जसले गर्दा दुर्गा प्रसाईलाई तत्कालै छाड्न नसक्ने समेत देखिएको छ।
यतिखेर उनी प्रहरीको कटघरामा छन्। उनको मुहारमा मुस्कान छ, उस्तै ठट्यौली पारामा हिरासत र भित्र पनि प्रहरीसँग बोलिरहेका छन्। साथै व्यापारी दुर्गा प्रसाईलाई थप 5 दिन हिजो अदालतमा लगिएकोमा दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले रविन्द्र मिश्र र दुर्गा प्रसाई सहितलाई राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। उनीहरूमाथि अनुसन्धान नसकिएको भन्दै प्रहरीले थप समय हिरासतमा राख्न अनुमति मागेको थियो। प्रहरीको माग अनुसार नै अदालतले म्याद थप गरिदिएको छ। उनीहरू विरुद्धका आठौं पटक राज्य विरुद्धको कसुरमा म्याद थप गरिएको हो। उनीहरूलाई पछिल्लो पटक वैशाख 21 गते म्याद थप गरिएकोमा थप अनुसन्धान गर्न पर्ने भएकाले म्याद थपका लागि अदालतमा उपस्थित गराइएको थियो। गत चैत्र 15 गते तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनलाई भड्काएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। राजावादी प्रदर्शनका जनकमान्डर भनिएका प्रसाई विरुद्ध कर्तव्य ज्यान सहित ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, सङ्गठित अपराध र राज्यद्रोहको समेत मुद्दा चलेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदन हिजो पनि हेर्न नमिल्नेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा परेको निवेदन हेर्न नमिल्नेमा परेको हो। लामिछानेले दायर गरेको उच्च अदालतको आदेश बदरमा गरिएको 73 नम्बर निवेदन र उनका तर्फबाट श्रीमती निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन तथा छविलालका तर्फबाट दायर 73 निवेदन एउटै इजलासमा परेको थियो। आइतबार लामिछानेका निवेदन न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेका थिए। न्यायाधीश दुई मध्ये पोखरेलले नागरिकता र राहदानी मुद्दामा लामिछानेका तर्फबाट वकालत गरेका कारण निवेदन हेर्न नमिल्नेमा परेका हुन्। यही वैशाख 7 गते लामिछानेका तर्फबाट श्रीमती निकिता पौडेलले गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिइन्। वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। लामिछानेले त्यसअघि दायर गरेको 73 नम्बर निवेदनलाई पनि लगाउमा सँगै राख्ने आदेश गरेको थियो। निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाउनु पर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय लेखिँदा म्याद बुझाउन समस्या भएको थियो। वैशाख 19मा उक्त निवेदन सच्याउन अर्को निवेदन दिएको थियो। वैशाख 21मा न्यायाधीशद्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले माग अनुसार निवेदन सच्याउन आदेश जारी गरिदिएपछि हिजो पेशीमा चढेको थियो। सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराधमा उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशमा लामिछाने हाल पूर्वपक्षका निम्ति रूपन्देही कारागारमा छन्। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछाने 1 करोड धरोटीमा रिहा जिल्ला अदालत रूपन्देहीको आदेशमा रिहा भएका थिए। आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालय उच्च अदालत गएको थियो। लामिछाने पनि धरोटी खारेज गरी साधारण तारिक हुनुपर्ने मागसहित उच्च अदालत तुलसीपुर बुटोल इजलासमा 73 नम्बरको निवेदन लिएर पुगेका थिए। तर उच्च अदालतबाट पनि जिल्लाको आदेश सदर भएपछि उच्चको आदेश बदर माग गर्दै 73 नम्बर निवेदन सर्वोच्च अदालतमा दायर गरेका हुन्। यतिखेर रवि लामिछाने थुनामा गएसँगै रासोपाको भविष्य अन्यलमा परेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक निलम्बित महामन्त्री मुकुल ढकालले आगामी निर्वाचनमा पार्टीले राष्ट्रिय दलको मान्यता गुमाउने जोखिम रहेको चेतावनी दिएका छन्। ढकालका अनुसार 2079 को स्थानीय निर्वाचनमा बालेन शाहको उदयले राजनीतिक परिदृश्य तरङ्गित बनायो। त्यतिबेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई वैकल्पिक शक्तिका रूपमा हेरिए पनि रासोपाले 20 जितेर अप्रत्याशित सफलता हात पार्यो। तर हाल रासोपाको लोकप्रियता खस्किएको र आगामी निर्वाचनमा 3 लाख मत पनि नपाउने सम्भावना रहेको उनले बताएका छन्। उनले लेखेका छन्, हालै मेरा एक मित्रले गरेको विस्तृत अनुसन्धानले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 3 लाख मत पनि प्राप्त गर्न नसक्ने सम्भावना देखिएको छ। रवि लामिछानेको गिरफ्तारीपछि रासोपाले सहानुभूतिका मतहरू प्राप्त गर्न सक्ने अनुमान गरिएको थियो, तर त्यसभन्दा शक्तिशाली र निर्णायक कारक राजसंस्थाको पुनर्स्थापना र सुधारिएको गणतन्त्र बीचको ध्रुवीकरण देखिएको छ। यही वैचारिक द्वन्द्वले सहानुभूतिको सम्भावनालाई पनि छायामा पारेको देखिन्छ। उनले राप्रपाले 35-40 सिट जित्ने प्रक्षेपण गरेका छन्, जबकि रासोपा केही क्षेत्रमा प्रतिस्पर्धा भए पनि जित हासिल गर्न नसक्ने र समानुपातिक मतमा सीमित रहने उनको भनाइ छ। ढकालले पार्टीभित्र वैचारिक स्पष्टता, सङ्गठन संरचनाको नवीकरण र जनविश्वास आर्जन गर्ने कदमको अभावमा रासोपाको अवस्था भयावह बन्ने चेतावनी दिएका छन्। उनले गगन थापाले गणतन्त्रप्रति प्रतिबद्ध जनमत आकर्षित गरेको, एमाले र माओवादी केन्द्रले आफ्नै रणनीतिमा सङ्गठन बलियो बनाएको उल्लेख गरेका छन्। यदि बालेन यदि बालेन शाहले नयाँ दल गठन गरेमा राजनीतिक समीकरण पूर्ण रूपमा बदलिने र हालका प्रक्षेपणहरू अप्रासंगिक हुने उनको विश्लेषण छ। उनले भनेका छन्, यस्तो जटिल परिस्थितिमा यदि बालेन शाहले नयाँ राजनीतिक दल खोले भने सम्पूर्ण राजनीतिक समीकरण पूर्ण रूपमा परिवर्तन हुनेछ। हाल गरिएका यी प्रक्षेपणहरू त्यसपछि अप्रासंगिक हुने बन्नेछन्। रासोपाले आफूलाई पुनर्गठन नगरे राष्ट्रिय राजनीतिबाट विलुप्त हुने खतरा रहेको निष्कर्ष उनले निकालेका छन्। यस्तो छ मुकुल ढकालको एक्सपोस्ट। 2079 सालको स्थानीय निर्वाचनमा बालेन शाहको अप्रत्याशित उदयले नेपाली राजनीतिक परिदृश्यलाई गहिरो रूपमा तरङ्गित तुल्याएको थियो। जनताले स्थापित पुराना दलहरूको विकल्प खोजिरहेको स्पष्ट अनुभूति भइरहेको थियो र त्यति बेलासम्म कुनै सशक्त राष्ट्रिय वैकल्पिक शक्तिको उपस्थित नदेखिएको हुँदा अधिकांश राजनीतिक विश्लेषण र प्रक्षेपणहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई पनि यस परिवर्तनको मुख्य लाभ लिने सम्भावित पक्षका रूपमा चित्रण गरेका थिए। तर त्यो समीकरण नाटकीय रूपमा उल्टियो जब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय भयो, जसले राजनीतिक सन्तुलन नै फेरिदियो। राप्रपा 14 सिटमा सीमित रहँदा हामी रासोपा 20 सिट जित्न सफल भयौँ। राजनीतिको गहिरो चासो भएका व्यक्तिहरूका लागि यस्ता प्रक्षेपणहरू नौला भने होइनन्। आन्तरिक अध्ययन, तथ्याङ्कको विश्लेषण र आम नागरिकसँगको संवादको आधारमा यस्ता विश्लेषणहरू नियमित रूपमा भइरहन्छन्। हालै मेरा एक मित्रले गरेको विस्तृत अनुसन्धानले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 3 लाख मत पनि प्राप्त गर्न नसक्ने सम्भावना देखाएको छ। रवि लामिछानेको गिरफ्तारीपछि रासोपाले सहानुभूतिका मतहरू प्राप्त गर्न सक्ने अनुमान गरिएको थियो, तर त्यसभन्दा शक्तिशाली र निर्णायक कारक राजसंस्थाको पुनर्स्थापना र सुधारिएको गणतन्त्र बीचको ध्रुवीकरण देखिएको छ। यही वैचारिक द्वन्द्वले सहानुभूतिको सम्भावनालाई पनि छायामा पारेको छ। यदि आजकै मितिमा निर्वाचन सम्पन्न भयो र बालेन शाह वा अन्य कुनै शक्तिशाली प्रभावशाली नेता प्रभावशाली व्यक्तिले नयाँ राजनीतिक दल गठन नगरेको अवस्था रह्यो भने राप्रपाले 35 देखि 40 सिटसम्म जित्ने बलियो सम्भावना रहेको मुकुल ढकालको भनाइ छ। दर्शकमा त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। अवरुद्ध बीपी राजमार्ग 16 घण्टापछि पुनः सञ्चालनमा आएको छ। हिजो सोमबार रोसी गाउँपालिकामा आएको बाढीले काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 12 माम्तीमा डाइभर्सन बगाएपछि बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। सडक खुलेसँगै हिजो दिउँसोदेखि यातायातका सम्पूर्ण साधन दुईतर्फै चल्न थालेको प्रहरी नायब उपरीक्षक मेनबहादुर घलेले जानकारी दिएका छन्। रोसी खोलामा बाढी आएपछि सोमबार रातिदेखि सडक अवरुद्ध भएको थियो। सडक डिभिजन कार्यालय भक्तपुरको पहलमा प्रहरी र स्थानीयको सहयोगमा अवरुद्ध सडक खुलाइएको सडक डिभिजन कार्यालय भक्तपुरका कर्मचारी चन्द्रबहादुर लामाले बताए। यसअघि गत वर्ष असोज 10 गतेदेखि 12 गतेसम्म रोसी खोलामा आएको बाढीले बीपी राजमार्गको विभिन्न ठाउँमा क्षति पुर्याएको थियो। त्यसपछि सडक डिभिजन कार्यालयले खोलाको किनारै किनार भएर अस्थायी डाइभर्सन बनाएर यातायात सञ्चालन गरेको थियो।